नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जबाट पनि प्रसारण भइरहेको छ। शुरू गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। कृष्णसार एफएम 94 मेगाहर्ज आजदेखि 18औं वर्षमा प्रवेश। नयाँ वर्ष आशा र सरकार विषयमा आज रेडियो संवाद आयोजना। लुम्बिनी प्रदेशमा प्रदेश उद्धार कार्यक्रम शुरू हुँदै बाँकेमा 13,000 भन्दा बढ़ी जग्गा धनी प्रमाण पूर्जाको श्रेष्ठता पुनः कायम। वादी समुदायबाट पहिलो मन्त्री बनेकी सुर्खेतकी सीतावादीको ऐतिहासिक उदय। हुम्लाको सिमकोटमा 819 जना नसर्ने रोगका बिरामी। र कोहलपुर गोल्ड कपको चौथो संस्करण आगामी वैशाख 19 गतेदेखि सञ्चालन हुने। नेपालगंजमा जारी मेयर कप पुरूष टी20को उपाधि ज्योति स्पोर्ट्स क्लबलाई। पश्चिम डायरीको शुरूमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 14 गते शनिबार। आज नेपालगंजको मौसम सफा रहेको छ। आज नेपालगंजको न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस र अधिकतम तापक्रम 28 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको हिमाली र पहाड़ी भूभागमा अधिकांश स्थानहरूमा बादल लाग्नेछ तथा सुदूरपश्चिम प्रदेशको तराई भूभागमा केही स्थानहरूमा बादल लाग्नेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी र हिमाली भूभागका थोरै तथा तराई भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको बताइएको छ। हाल नेपालमा पश्चिमी न्यून चापे प्रणालीको साथै स्थानीय वायुको प्रभाव रहेको छ। कृष्णसार एफएम 94 मेगाहर्ज आजदेखि 18 वर्षमा प्रवेश गरेको छ। 2065 साल चैत्र 14 गते बेलुका 6:55बाट कृष्णसार एफएमले प्रसारण शुरू गरेको थियो। बदलिदो प्रविधिको उपयोग गर्दै कोविड महामारी पछिको आर्थिक मन्दी लगायत विविध समस्याका बीच सकेसम्म अधिकतम श्रोताको आवश्यकता र भावना समेट्ने प्रयासमा आफूहरू लागिरहेको कार्यकारी निर्देशक तुला अधिकारीको भनाइ छ। एफएमले हाल अत्याधुनिक डिजिटल मैत्री स्टुडियोबाट उत्पादन तथा प्रसारण गरिरहेको छ। 2000 वाट क्षमताको अत्याधुनिक डिजिटल ट्रान्समिटरबाट प्रसारण सेवा दिइरहेको यस क्षेत्रकै सबैभन्दा बढी प्रसारण क्षमताको सामुदायिक रेडियो कृष्णसार एफएमले अत्याधिक माया र साथ दिएर यस क्षेत्रकै सर्वाधिक लोकप्रिय रेडियोको रूपमा उभ्याउनु हुने सम्पूर्ण आदरणीय श्रोता, शुभेच्छुक, विज्ञापनदाता, सहयोगी र एफएम परिवारलाई बधाई र धन्यवाद दिएको छ। समाचार बुलेटिन पश्चिम डायरी, लोकगीतको कार्यक्रम भन्ज्याङ, सकारात्मक सन्देश सहितको कार्यक्रम मर्निङ शो, अवधि भाषाको कार्यक्रम घर अगना, अधिकार र कानूनी सचेतना सम्बन्धी कार्यक्रम रेडियो इस्लास, ताजा सवाल, युवा संवाद लगायतका समसामयिक कार्यक्रमले श्रोताको मन जितेको छ। कृष्णसार एफएमले विषयवस्तुको गहिरामा पुग्न दैनिक रेडियो पत्रिका बिटन्यूजको अभ्यास नेपालमै पहिलो पल्ट गरेको थियो। पश्चिम नेपालका समग्र खबरहरूको संगालो पश्चिम डायरीको अभ्यास पहिलो पल्ट शुरू गरी सामग्रीमा क्षेत्रीय साझेदारी गर्ने नवीनतम प्रयोग कृष्णसार एफएमले गर्यो। रियालिटी शोका रूपमा कृष्णसार आइडलको नयाँ प्रयोग, जनता र जवाफदेहीलाई एकसाथ उभ्याउनका लागि पश्चिम सरोकार, खेती किसानी, स्वास्थ्यका लागि रेडियो बहस जस्ता सूचना र चेतनामूलक कार्यक्रम पनि अत्याधिक श्रोताले रुचाएका मध्ये पर्दछन्। कृष्णसार जत्तिकै तेज स्लोगनका साथ 17 वर्ष अघि समुदायका लागि संचार अभियान नेपालद्वारा स्थापित कृष्णसार एफएमले नेपालगंजको सशक्त संचार गृहको पहिचान बनाएको छ। यसैबीच वार्षिक उत्सवका अवसरमा आज रेडियोले नयाँ वर्ष आशा र सरकार विषयमा रेडियो संवादको आयोजना गरेको छ। कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, व्यापार, उद्योग लगायतका विषयमा संवाद गरिने रेडियो कृष्णसार एफएम संचालक संस्था समुदायका लागि संचार अभियान नेपालका अध्यक्ष माधवराज अधिकारीले बताउनुभयो। मानवता प्रवर्धन अभियान अन्तर्गत मानव सेवा आश्रमले लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा रहेका सहयोगी पक्ष सड़क आश्रित मानवहरूको उद्धार, संरक्षण र व्यवस्थापनका लागि विशेष प्रदेश उद्धार कार्यक्रम लुम्बिनी प्रदेश यात्रा 2082 सञ्चालन गर्ने भएको छ। आश्रमका अनुसार उक्त कार्यक्रम यही चैत्र 15 गतेदेखि चैत्र 30 गतेसम्म सञ्चालन हुनेछ। यात्राको क्रममा लुम्बिनी प्रदेशका तराई, पहाड़ र उच्च पहाड़ी गरी 12 जिल्ला बर्दिया, बाँके, दाङ, रुकुम पूर्व, रोल्पा, प्युठान, गुल्मी, अर्घाखाँची, पाल्पा, कपिलवस्तु, नवलपरासी पश्चिम र रूपन्देहीमा पुगेर सहयोगी अपेक्षा गरी सड़क आश्रित मानवहरूको अवस्था अध्ययन तथा उद्धार सेवा प्रदान गरिनेछ। कार्यक्रमको अर्को महत्वपूर्ण उद्देश्य स्थानीय तहहरूसँग सहकार्य विस्तार गर्दै सहयोग अपेक्षा अन्तर्गत सड़क आश्रित मानवयुक्त लुम्बिनी प्रदेश निर्माणका लागि सरोकारवाला निकायहरूबाट प्रतिबद्धता संकलन गर्नु उद्देश्य रहेको जनाइएको छ। दैनिक नेपालगंजमा खबर छ।
नेपालको राजनीतिक इतिहासमा पहिलो पटक वादी समुदायले संघीय सरकारमा प्रतिनिधित्व पाएको छ। हिजो बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषद विस्तारसँगै सीता वादी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा नियुक्त हुनुभएको हो। यो उहाँका लागि राजनीतिमा ऐतिहासिक उदय हो। वादी समुदायका अगुवा हिक्मत वादीका अनुसार सीताको मन्त्री पद नियुक्ति समग्र समुदायका लागि ऐतिहासिक उपलब्धि बनेको छ। यसअघि वादी समुदायले न संघीय संसदमा प्रतिनिधित्व पाएको थियो न त मन्त्री परिषदमा नै। उहाँले भन्नुभयो, यो केवल एक व्यक्तिको सफलता मात्र नभई सिंगो वादी समुदायको पहिचान र सम्मानको विषय बनेको छ। सीता वादीलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दलित क्लस्टर अन्तर्गत समानुपातिक सूचीको तेस्रो नम्बरमा समेट्दै सांसद बनाएको हो। उहाँले आफू सांसद बन्ने कल्पना समेत नगरेको अवस्थामा मन्त्री बन्ने अवसर पाउनु आफ्ना लागि अप्रत्याशित उपलब्धि बनेको बताउनु भएको छ। मिसन टुडेले खबर प्रकाशित गरेको छ। कोहलपुर गोल्ड कपको चौथो संस्करण आगामी वैशाख 19 गतेदेखि सञ्चालन हुने भएको छ। प्रतियोगिता कोहलपुर 13 स्थित 13 बिघा खेल मैदानमा वैशाख 19 गतेदेखि 26 गतेसम्म सञ्चालन हुने भएको हो। आयोजक कोहलपुर रेसिङ सहारा क्लबले हिजो पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको मिति घोषणा गरेको छ। कोहलपुर गोल्ड कपले कोहलपुरलाई खेलको माध्यमबाट चिनाउनुका साथै क्षेत्रीय प्रतिभालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूसँग प्रतिस्पर्धा गर्ने मञ्च प्रदान गर्ने कार्यक्रम रहेको संयोजक कर्णबहादुर बस्नेतले जानकारी दिनुभएको छ। बाँकेको भूमि सुधार तथा मालपोत कार्यालयले गत भदौ 23-24 गतेको जेनजी आन्दोलनमा जलेर नष्ट भएका 13,000 भन्दा बढी जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जाको श्रेष्ठता पुनः कायम गरेको छ। आन्दोलनका क्रममा भदौ 24 गते कार्यालयमा भएको आगजनीले कार्यालय भवन र कागजात नष्ट भएपछि असोज र कार्तिकमा सेवा बन्द भई मंगिर 1 गतेदेखि भाडाको कार्यालय मार्फत सेवा सञ्चालन भएको थियो। गत मंगिरदेखि चैत्र 8 गतेसम्म जलेर नष्ट भएका 13,409 जग्गाधनी प्रमाण पूर्जाको श्रेष्ठता कायम गरिएको कार्यालय प्रमुख मालपोत अधिकृत सबिन सिंह चौधरीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जेनजी आन्दोलनका क्रममा भएको आगजनीबाट नष्ट भएका श्रेष्ठता पुनः कायम गर्ने काम धमाधम भइरहेको छ। एकैपटक धेरै सेवाग्राही आउँदा भीडभाड भए पनि सेवा प्रवाहमा कुनै समस्या नहुने गरी काम गरिरहेका छौं, उहाँले भन्नुभएको छ। दाङको घोराई उपमहानगरपालिका 13 भ्युड टोलमा टिप्परको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। सगरमाथा सिमेन्ट उद्योगको रा 1 12193 नम्बरको टिप्पर र रोल्पाबाट दाङतर्फ चुनढुङ्गा ल्याएर आउँदै गर्दा स्थानीय करिब 52 वर्षीय ज्योति पुनलाई ठक्कर दिएको हो। दुर्घटनामा गम्भीर पुनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभयो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। अहिले तराईमा आँप, लिची लगायतका फलफूलमा फूल फुल्ने र फल लाग्ने बेला हो। यो बेलामा अहिले हावाहुरी आउने, पानी असिना पनि पर्ने भएकाले ती फल लाग्ने बेलामा प्रभाव पर्ने गर्दछ। यस्तो अवस्थामा किसानले कसरी सावधानी अपनाउनु पर्छ भन्ने विषयमा कुराकानी गर्नुहुँदै कृषि अनुसन्धान निर्देशनालय खजुरा बाँकेका कृषि प्राविधिक अधिकृत चन्द्रप्रकाश उपाध्याय।
खेतीको सम्भावना हेर्दाखेरि फलफुलको केसमा आँपमा हाम्रो तराईको लागि अब फलको यसलाई राजा पनि भनिन्छ। अब तराई एरियाको लागि एकदम राम्रो फलफुलभित्र पर्ने पर्छ, यो राम्रो महत्व बोकेको पनि छ। तर जुन जस्तो हुनुपर्ने हो त्यस्तो हाम्रो पुग्ने गरी नेपाली समाजलाई पुग्ने गरी नै त्यो आँपको उत्पादन हाम्रो त्यस्तो हाम्रो देशमा छैन।
जस्तै अहिले चाहिँ आँप, लिची, अमला लगायतका फलफुलमा फल लाग्ने, फुल फुल्ने बेला पनि हो।
हाम्रो
यही बेला हावाहुरी आउँछ, पानी पनि आउँछ, यसले चाहिँ केही प्रभाव पार्छ?
हजुर, यो त अब त्यो समग्र भन्दाखेरि त यसले के अरे निकै प्रभाव पार्छ, किनकि जस्तै अहिले फ्लावरिङको बेला छ है, फ्लावरिङको लास्ट स्टेज फ्रुटिङको बेलामा गइरहेछ है। जुन हाम्रो अर्ली भेराइटीहरू छ त्यसमा त अलिअलि के अरे फ्रुटिङ अलि फ्रुटिङ भइसकेछ, तर जुन लेट भेराइटीहरू छ त्यसमा एकदम फ्रुटिङ हुने बेलामा छ। जुन हाम्रो एउटा के भन्छ नि यो फ्लावरिङ फ्रुटिङको बिचको जुन कन्डिसन हुन्छ जुन हाम्रो पोलिनेसनको हुन्छ नि त, अब यो बेलामा हावाहुरी या पानी, हावाहुरी आइदियो भने के हुन्छ नि यो हाम्रो यो फुलहरू झर्छ। फुल झरेपछि के हुन्छ नि हाम्रो फल लाग्ने एकदम निकै कम हुन्छ है। तर जस्तै आँपको केसमा के हुन्छ नि, आँपको केसमा हाम्रो फ्लावरिङमा फ्रुट सेट भनेको 0.1% मात्रै हो। अब त्यसमा किसानहरूले के हुन्छ नि बगैँचामा गए फुलहरू धेरै झरेर देखेर आत्तिन्छन् कि मेरो त सबै फुलहरू झरे, तर त्यस्तो खास त आत्तिनु नपर्ने हो, त्यसले 0.1%ले मात्रै फल लाग्ने हो। त्यस कारणले अब त्यसमा पनि एउटा कन्डिसन छ है। अहिलेको जुन कन्डिसन छ अहिले यसमा के हुन्छ नि फङ्गसको अट्याक हुन्छ है, फङ्गसको अट्याक हुन्छ त्यसमा। किनकि अब यो फङ्गस किन अट्याक गर्छ अहिले तपाईँको मौसम जुन छ नि एकदम सफा छैन। अहिले लगभग 3-4 दिन अगाडि पानी परेको थियो, अब पानी परेर पनि अहिले मौसम सफा भएको छैन। यस बेलामा आँपमा त्यो फङ्गस लाग्छ, लागेपछि के हुन्छ नि पुरै फुलहरू कालो कालो टाइपको देखिन्छ नि, त्यस्तो भइदियो भने त्यसमा के अरे फल लाग्दैन। अब त्यस्तो देखेछ भने
जस्तै अब त्यस्तो अवस्थामा होइन, अब किसानहरू चाहिँ खासमा के के कुरामा चाहिँ ध्यान पुर्याउन चाहिँ जरुरी छ?
किसानहरूले अब यो भनेको हाम्रो हावाहुरी पानी असिना भनेको चिज त नेचुरली चिज हो, यसलाई हामी केही कन्ट्रोल गर्न सकिन्न। अब जस्तो अरू विदेशहरूमा के गर्छन् कि आँपको बगैँचा माथिबाट त्यो नेटिङ गरिदिन्छन्, त्यो हामी त्यो पनि गर्न सकिँदैनौँ हाम्रो नेपालको कन्टेक्स्टमा। त्यसमा के गर्नुपर्छ, हामी अहिले मौसम जुन छ त्यसमा हामी फन्जिसाइड आउँछ, ढुसी भन्छ नि, ढुसीनाशक भन्छ, त्यो दुईटा छ है। एउटा हाम्रो कार्बेन्डाजिम छ, एउटा म्याङ्कोजेट छ है। कार्बेन्डाजिम म्याङ्कोजेट दुई मार्केटमा हामी पाउँछौँ। त्यो 2 ग्राम 1 लिटर पानीमा घोलेर त्यो स्प्रे गर्नुपर्छ है पुरै फुलमा। त्यो गरे भने हाम्रो जुन यो फ्लावरिङबाट फ्रुटिङ हुनेवाला जुन फ्रुट सेटिङको हुन्छ नि त्यो फुल कालो हुँदैन, त्यो अलि फल लाग्ने सङ्ख्यामा वृद्धि हुन्छ है।
तराई क्षेत्रमा फलफुल खेतीको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
तराईको क्षेत्रमा हेर्नुहोस्, फलफुलको खेती गर्ने प्रचुर सम्भावना छ है। किनकि अहिलेको केसमा पहिला त्यस्तोमा फलफुलमा त्यति मान्छेको रुचि थिएन, तर अब मान्छेले अब फलफुलमा उनको निकै रुचि देखेछ। खायनदेखि त्यो अब हेर्नु न ठुलो ठुलो अहिले कस्तो माहौल आइदिएछ, बगैँचाभित्रै रेस्टुरेन्ट पनि खुल्न थालेछ। यो हेर्नुभयो होला तपाईँहरू पनि, कहीँ न कहीँ सुन्नुभयो होला। त्यस कारणले हामी फलबाट पनि उत्पादन लिन सक्यो, त्यसबाट पनि आय आर्जन गर्न सक्यो। त्यो बिचमा त्यसको बगैँचामा हाम्रो एउटा के अरे टुरिज्म जस्तै त्यो बिचमा हामी त्यहाँ केही गरेर व्यवसाय पनि गर्न सकिन्छ। अब यो तराईको क्षेत्रमा के छ भने अब तराईको क्षेत्रमा हाम्रो फलफुलको खेती गर्नेमा तपाईँको मेन हाम्रो फलफुल भनेको आँप, लिची, मेवा, अम्बा, केरा हो है। अब सबभन्दा राम्रो सबै निकै धेरै एरियामा लगाउने भनेको आँपै हो। त्यस कारणले हामीले अब आँपको खेती यहाँ अब आँप खेती गर्न लागि यहाँ प्रचुर सम्भावना छ। तर अब यसको जुन हाम्रो बोट बिरुवा पाउने जुन ठाउँहरू छ नि त्यो एकदम विश्वसनीय ठाउँबाट लाएर लगाउनु पर्छ। त्यसमा हाम्रो किसान दाजुहरू धेरै झुक्किनु भएको छ। हाम्रो कृषि अनुसन्धान निर्देशालय यहीँ हाम्रो खजुरा बाँकेमा हामी 4वटा जातको बोट बिरुवा उत्पादन गरिरहेछौँ आँपको केसमा, जस्तै आम्रपाली, मल्लिका, दशहरी, बम्बई ग्रिन। तर आम्रपाली मल्लिका भनेको हाइब्रिड जात हो, यो हरेक साल फल्छ। दशहरी बम्बई ग्रिन पनि एक वर्ष बिराएर यसको बानी हो। त्यस कारणले आँपको उनीहरू किसानले के गर्नुपर्छ, विश्वासिलो ठाउँमा बोट बिरुवा त्यहीँबाट किन्नुपर्छ।
कृषि अनुसन्धान निर्देशनालय खजुरा बाँकेका कृषि प्राविधिक अधिकृत चन्द्रप्रकाश उपाध्याय र शम्भु थारू। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँको निवासबाटै पक्राउ पर्नु भएको छ। सूर्यविनायक नगरपालिका 7 गुण्डु स्थित भाडाको घरमा बस्दै आउनुभएका ओलीलाई आज बिहानै प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख एवं प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक खड्काको कमाण्डमा खटिएको टोलीले आज बिहान 5 बजे गुन्डु पुगेको थियो। ओलीलाई पक्राउ गरी काठमाडौँ लगिएको उहाँले जानकारी दिनुभएको छ। यसैबीच पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखकलाई प्रहरीले आज बिहान निवासबाटै पक्राउ गरेको छ। सूर्यविनायक नगरपालिका 8 कट्टुजे स्थित भाडाको घरमा बस्दै आउनुभएका लेखकलाई आज बिहानै प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख एवं प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उहाँलाई पक्राउ गरी काठमाडौँ लगेको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई र पनि पक्राउ परेपछि अहिले यस विषयमा टीका टिप्पणीहरू चलिरहेका छन्।
पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। हुम्लाको जिल्ला सदरमुकाम स्थित सिमकोट गाउँपालिकामा मात्रै 819 जना नसर्ने रोगका बिरामी फेला परेको जनाइएको छ। तर यो संख्या वर्षेनी रूपमा बढ्दै गएको गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख नरबहादुर भण्डारीले बताउनु भएको छ। उहाँका अनुसार एक महिना अघिसम्म अभियानका रूपमा सञ्चालन भएको गाउँपालिका वासीको वडा स्तरमा गरिएको नसर्ने रोगको पहिचानका लागि गरिएको स्क्रिनिङमा जम्मा चेक जाँचका क्रममा गरिएका मध्ये 61.39%मा नसर्ने रोगहरू पत्ता लागेको हो। मिसन टुडेमा खबर छ। नेपालगंजमा जारी मेयर कप पुरुष T20 cricket प्रतियोगिताको बहुप्रतीक्षित फाइनल खेल अत्यन्तै रोमाञ्चक बनेको छ। कडा प्रतिस्पर्धाबीच ज्योति स्पोर्ट्स एकाडेमीले नेपालगंज च्याम्प्सलाई 3 रनले पराजित गर्दै उपाधि आफ्नो नाममा दर्ता गरेको हो। टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको ज्योति स्पोर्ट्स एकाडेमीले निर्धारित 20 ओभरमा 10 विकेट गुमाउँदै 129 रनको मध्यम लक्ष्य प्रस्तुत गर्यो। टोलीका लागि शुभेन्दु पाण्डेले 36 रनको संयमित इनिङ खेल्नुभयो भने अजय साहानीले 34 रन जोड्दै टोलीलाई सम्मानजनक स्कोरतर्फ डोर्याउनुभयो। अविनेश शाहले 22 रनको योगदान दिँदा अन्य ब्याट्सम्यानले सानो सानो योगदान दिएका थिए। नेपालगंज च्याम्प्सका बलरहरूले सुरुदेखि नै कसिएको बलिङ गर्दै विपक्षीलाई ठूलो स्कोर बनाउन दिएनन्। दैनिक नेपालगंजमा खबर छ। सल्यानको कपुरकोट गाउँपालिका 5 पाङ्ग्रामा आगलागीबाट एक घर पूर्ण रूपमा नष्ट भएको छ। दिलबहादुर विकको घरमा गैराती 11:45 बजेतिर अचानक आगलागी हुँदा घरभित्र रहेका सम्पूर्ण सामग्री जलेर नष्ट भएका हुन्। बाँके जिल्लाका ग्रामीण र शहरी क्षेत्रमा पछिल्लो समयमा मोतीबिन्दुका बिरामीको संख्या बढ्दै गएको देखिएको छ। जिल्लामा समय समयमा आयोजना गरिने निशुल्क आँखा उपचार शिविरमा मोतियाबिन्दुका बिरामी बढी देखिने गरेको पाइएको छ। नेपालगंज स्थित फतेवाल आँखा अस्पतालका अनुसार गत वर्ष बाँकेका विभिन्न पालिकामा सञ्चालन गरिएको निशुल्क आँखा शिविरमा धेरै मोतियाबिन्दुका बिरामी देखिएका थिए भने यस वर्ष पनि त्यस्तै बिरामीको संख्या बढ़िरहेको खबर गोर्खापत्र अनलाइनमा प्रकाशित छ। प्युठानको झिमरुक गाउँपालिका 3 आहा खोलामा बादीकोटबाट बुटोल जाँदै गरेको स्वर्गद्वार यातायात प्रणालीको अनटेस्ट मिनी बस दुर्घटनामा परेको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। घाइते मध्ये अधिकांशको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। दाङमा सञ्चालनमा रहेका विभिन्न सिमेन्ट उद्योगका लागि प्रयोग हुँदै आएको चुन ढुङ्गा ढुवानी मार्ग जीर्ण बनेपछि प्रभावित क्षेत्रका नागरिकहरू आन्दोलनमा उत्रिएका छन्। घोराई तापा र सिउजा सड़क खण्डको सिस्ने खोलामा भेला भएका स्थानीयले सड़क तत्काल गुणस्तरीय कालोपत्रे गर्नुपर्ने माग अघि सारेर टिप्पर सञ्चालनमा रोक लगाएका हुन्। कैलालीको टिकापुर साहित्य महोत्सवको पहिलो दिन वरिष्ठ साहित्यकारहरूले रचना वाचन गरी कार्यक्रमलाई उत्साहप्रद बनाएका छन्। साहित्य महोत्सवको अन्तिम सत्रमा साहित्यकारहरूले समाज रूपान्तरण गर्ने सन्देशमूलक जीवन्त रचना वाचन समेत गरेका थिए। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। कृष्ण सार एफएम 94 मेगाहर्ज आजदेखि 18औं वर्षमा प्रवेश। नयाँ वर्ष आशा र सरकार विषयमा आज रेडियो संवाद आयोजना। लुम्बिनी प्रदेशमा प्रदेश उद्धार कार्यक्रम शुरू हुँदै बाँकेमा 13,000 भन्दा बढी जग्गा धनी प्रमाण पूर्जाको श्रेष्ठता पुनः कायम। वादी समुदायबाट पहिलो मन्त्री बनेकी सुर्खेतकी सीतावादीको ऐतिहासिक उदय। हुम्लाको सिमकोटमा 819 जना नसर्ने रोगका बिरामी र कोहलपुर गोल्ड कपको चौथो संस्करण अन्तर्गत आगामी वैशाख 19 गतेदेखि सञ्चालन हुने। नेपालगंजमा जारी मेयर कप पुरुष T20 उपाधि ज्योति स्पोर्ट्स क्लबलाई। हवस् त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म सावित्री पनि बिदा हुन्छौ। आज चैत्र 14 गते शनिबार 28 मार्चको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।